वैदेशिक व्यापारमा पहिलो महिनामै उछाल, आयात निर्यात दुवै बढ्यो। डीडीसीको घिउ समेत विदेश निर्यात सुरु। स्वदेशी उत्पादनलाई प्राथमिकता दिन सबै सरकारी कार्यालयलाई पत्राचार।
स्वदेशमा कसरी लगानी गरेको छ, स्वदेशमा उत्पादन भएको छ, स्वदेशको हस्तकलाको सामग्रीहरू चाहिँ बनेका छन्। हस्तकलामा पनि विशेष गरी अलिकति पिछडिएको वर्ग, महिला, दलित, अपाङ्ग, त्यो निकायबाट, त्यो क्षेत्रबाट जुन चाहिँ उत्पादन भएको छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिनु भन्नु।
बागमती प्रदेशका मुख्यमन्त्रीले पर्सि विश्वासको मत लिने। राष्ट्रिय सभाको बैठक 4 दिनका लागि स्थगित। समसामयिक विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। कांग्रेसको महाधिवेशन रोक्ने देउवा र खड्काको रिट सर्वोच्चमा आज दर्ता भएन।
अनि त्यसलाई हामीले अध्ययनकै क्रममा थियौँ, रिट त्रुटिहरू पनि रहेछ, केही सच्याउन पर्ने देखियो, त्यही कारणले हामीले फिर्ता लान्छौँ भन्ने हिसाबले फिर्ता लिएर जानुभएको अवस्था छ अहिले।
हेलो सरकारमा एक सातामा 5,500 भन्दा धेरै गुनासो दर्ता। मतदाता नामावली अध्यावधि गर्न निर्वाचन आयोगको अनुरोध। बैठकका बैंकका सीईओलाई गभर्नर बन्ने बाटो खुला। राष्ट्र बैंक ऐन संशोधनको तयारी।
मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकारको विशिष्ट श्रेणी बैंकको कार्यकारी निर्देशक, यो भनेको चाहिँ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक भनेको।
र टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल एन्टी स्ट्राइकसँग पराजित। सरकारी लगानीका संस्थानहरूमा वर्षौंदेखि देखिँदै आएको कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप र पारदर्शिताको अभावले कार्यक्षमतामा सुधार आउन सकेको छैन। घाटामा सञ्चालन, अनावश्यक खर्च र उत्तरदायित्व विहीनता सामान्य जस्तै बनेका छन्। सुधारका लागि स्पष्ट नीतिगत मार्गदर्शन, सही नेतृत्वको चयन, निगरानी र पारदर्शी लेखा परीक्षण अनिवार्य छ भने राजनीतिक प्रभावबाट अलग राखेर कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्न ढिला गर्नुहुँदैन। अब खबर सन्तोषी रावलबाट।
चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमै नेपालको वैदेशिक व्यापारमा 35.44%ले बढेर 2 खर्ब 26 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार साउनमा 1 खर्ब 87 अर्ब 44 करोड रुपैयाँको वस्तु आयात भएको छ। यो गत वर्षको सोही महिनाको तुलनामा 31.04% बढी हो। त्यस्तै निर्यात 61.72%ले बढेर 38 अर्ब 70 करोड रुपैयाँ पुगेको छ। आयात बढेसँगै व्यापार घाटा पनि बढेर 1 खर्ब 48 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। विभागका अनुसार साउनमा सबैभन्दा धेरै कच्चा सोयाबिन तेल 18 अर्ब 40 करोड रुपैयाँको आयात भएको छ। डिजेल 13 अर्ब 85 करोड र खाना पकाउने ग्यास 8 अर्ब 46 करोड रुपैयाँको आयात भएको छ। निर्याततर्फ पनि सोयाबिन तेल नै अगाडि छ। साउनमा 17 अर्ब 99 करोड रुपैयाँको सोयाबिन तेल निर्यात भएको विभागले जनाएको छ। साउनमै आयात र निर्यात दुवै तीव्र रूपमा बढ्दा नेपालको वैदेशिक व्यापारले आर्थिक वर्षको सुरुवातमै ठूलो आकार लिएको छ। यसैबीच सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले आफ्नो उत्पादन डीडीसी घिउ मध्यपूर्वका देशहरूमा निर्यात गर्न सुरु गरेको छ। शुक्रबार नेपाल एयरलाइन्सको उडान मार्फत पहिलो चरणमा 500 किलो घिउ दुबई पठाएर निर्यातको औपचारिक सुरुवात गरिएको हो। डीडीसीले घिउ निर्यातका लागि निजी क्षेत्रको कम्पनी रातो र चन्द्र सूर्य इन्टरनेसनल प्राइभेट लिमिटेडसँग व्यावसायिक सम्झौता गरेको छ। डीडीसीका महाप्रबन्धक डाक्टर शरण पाण्डेका अनुसार मध्यपूर्वका सबै देशमा डीडीसीको घिउ निर्यात गर्ने गरी सम्झौता भएको जानकारी दिनुभएको छ। आजदेखि दुबईका लागि 500 किलो घिउ पठाएर यसको सुरुवात गरेको महाप्रबन्धक पाण्डेले जानकारी दिनुभयो।
हामीले जब पछिल्लो समय किसान दुग्ध विकास संस्थानले किसान भुटानी गर्न नसकिरहेको अवस्था र हामीसँग घिउको र बटरको मौजात भएसँगै हामीले त्यसलाई बिक्री गर्नको लागि आन्तरिक बजार र विश्व बजार पनि हामीले सर्च गर्यौं र हामीले विश्व बजार सर्च गर्दै जाँदाखेरि निर्यातकर्तासँग हाम्रो एउटा सम्झौता भयो। खास गरी खाडी मुलुकमा 50 मेट्रिक टन घिउ वार्षिक रूपमा निर्यात गर्ने गरी सम्झौता भयो र त्यही निर्यात गर्ने सम्झौता भए स्वरूप आज पहिलो पटक चाहिँ 500 केजी नेपाल एयरलाइन्सबाट चाहिँ खाडी मुलुक दुबईमा हाम्रो चाहिँ घिउहरू निर्यात हुने हाम्रो चाहिँ त्यो बिन्दुमा हामी पुग्यौँ।
वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ पनि नेपाल राष्ट्र बैंकको गभर्नर बन्न सक्ने भएका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आजको बैठकले वाणिज्य बैंकका सीईओलाई गभर्नर बन्ने बाटो खुला गरेको हो। सरकारले संसदमा दर्ता गरेको नेपाल राष्ट्र बैंक ऐनको विधेयक पछिल्लो समय अर्थ समितिमा छलफलमा छ। सरकारले प्रस्ताव गरेको विधेयकमा वाणिज्य बैंकका सीईओ राष्ट्र बैंकको गभर्नर हुन सक्ने व्यवस्था हटाउने प्रस्ताव गरेको थियो। हालको नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार पनि वाणिज्य बैंकको सीईओ भएको व्यक्ति गभर्नर हुन सक्ने व्यवस्था गरेको छ। गभर्नरको योग्यता सम्बन्धी छलफल भएकोमा वाणिज्य बैंकका सीईओ र अन्तर्राष्ट्रिय विज्ञ संस्थानमा काम गरेका व्यक्ति पनि गभर्नर बन्न सक्ने व्यवस्था थप गरेको छ। समिति सभापति डाक्टर कृष्ण हरि बुढाथोकी।
बैंकिङ, वित्तीय तथ्याङ्क, सार्वजनिक प्रशासन, वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन तथा लेखा विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकारको विशिष्ट श्रेणी बैंकको कार्यकारी निर्देशक, यो भने चाहिँ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक भनेको, अनि विश्वविद्यालयको प्राध्यापक वा क वर्गको वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा कार्यकारी तहको पद वा सो सरहको पदमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको रिट सर्वोच्च अदालतमा आज दर्ता भएन। संस्थापनले एकलौटी रूपमा अगाडि बढाएको पार्टीको 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै दायर रिट दर्ता नभएको हो। दिउँसो खाजा समयपछि पेश गरिएका छुट्टा छुट्टै रिट शुक्रबार अध्ययन नसकिएको भन्दै सर्वोच्च प्रशासनले दर्ता नगरेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताउनुभयो।
जुन महाधिवेशनको मिति तय भएको छ अहिले जुन 24 गतेबाट होइन, त्यो महाधिवेशन अहिले तत्कालको लागि अब रोकी पाऊँ, अन्तरिम आदेश जारी गरेर त्यसलाई रोकी पाऊँ भन्ने हिसाबबाट रिट निवेदन आउनु भएको थियो। हजुरले दुईवटा भन्नुभयो, एउटा रिट आएको थियो शेरबहादुर देउवाको वारिसबाट रिट पेस भएको थियो होइन। अनि त्यसलाई हामीले अध्ययनकै क्रममा थियौँ, रिटलाई हामीले अब अध्ययन गर्दै थियौँ। पछि उहाँ जुनले लिएर आउनु भएको थियो रिट निवेदन जुनले लिएर आउनु भएको थियो उहाँले त्रुटिहरू पनि रहेछ, केही सच्याउन पर्ने देखियो, त्यही कारणले हामीले फिर्ता लान्छौँ भन्ने हिसाबबाट फिर्ता लिएर जानुभएको अवस्था छ अहिले।
सर्वोच्च प्रशासनले रिट पेश गर्नेहरूलाई सोमबार आउन भनेको छ। देउवा र खड्काले वारेस मार्फत रिट सर्वोच्चमा पुर्याउनु भएको थियो। देउवाको वारेस कांग्रेस नेता दीपक खड्का र खड्काको वारेस अधिवक्ता श्रवण कुमार हुनुहुन्थ्यो। रिटमा उत्प्रेषणको आदेश माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी विधान अनुसार 7वटा विभागहरू गठन गरेर संयोजक तोकेको छ। सबैभन्दा शक्तिशाली मानिने संगठन विभागको नेतृत्व प्रमोद नेउपानेले पाउनु भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले विभागका संयोजकहरू चयन गरेको हो। अन्तर्राष्ट्रिय सम्बन्ध विभागको प्रमुख परराष्ट्र मन्त्री शिशिर खनाललाई बनाइएको छ। यस्तै सार्वजनिक सेवा तथा जनगुनासो व्यवस्थापन विभाग विजय जैरू, जनस्वास्थ्य विभाग डाक्टर तोसीमा कार्की र पूर्वाधार विभाग निशा डाङ्गीले नेतृत्व गर्नुहुनेछ। अर्थ विभागमा लिमा अधिकारी आचार्य प्रमुख तथा प्रशिक्षण विभागमा कमल सुवेदी उपप्रमुख बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले जानकारी दिनुभयो।
सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा केन्द्रीय सदस्य विजय जैरूलाई मनोनयन गर्ने निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। जनस्वास्थ्य विभागको प्रमुखमा डाक्टर तोसीमा कार्कीलाई विभाग प्रमुखको रूपमा मनोनयन गरेको छ। पूर्वाधार विभागको प्रमुखमा निशा डाङ्गीजी निर्णय अनुमोदन भएको छ। अन्तर्राष्ट्रिय विभागमा पनि वर्तमान परराष्ट्र मन्त्री शिशिर खनालज्यू अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा अनुमोदन हुनुभएको छ।
सरकारले सरकारी निकायबाट हुने खरिद तथा कार्यालय प्रयोजनमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने सबै सरकारी कार्यालयलाई पत्राचार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले स्थानीय सिप तथा उद्यमको संरक्षण, रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी खरिदमा नेपाली उत्पादनलाई प्राथमिकता दिन पुनः स्मरण सहित सबै सरकारी कार्यालयमा पत्राचार गरिएको जानकारी भयो। उहाँका अनुसार सरकारी कार्यालयमा हुने बैठक तथा समारोहका कोसेली, उपहार, सजावट लगायतका प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकला तथा नेपालमै उत्पादित वस्तु प्रयोग गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिनुभयो।
स्वदेशमा कसैले लगानी गरेको छ, स्वदेशमा उत्पादन भएको छ, स्वदेशको हस्तकलाको सामग्रीहरू चाहिँ बनेका छन्। हस्तकलामा पनि विशेष गरी अलिकति पिछडिएको वर्ग, महिला, दलित, अपाङ्ग, त्यो निकायबाट, त्यो क्षेत्रबाट जुन चाहिँ उत्पादन भएको छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिनु भन्न खोजेको हो। त्यो स्वदेशी उत्पादन उद्योगलाई पनि प्राथमिकता दिउँ ताकि त्यो अलिकति प्रवर्धन होस् भन्ने उद्देश्य साथ हामीले यो गरेको हो।
साझा खबरमा अब खेल खबर। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाल एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 123 रनको सामान्य लक्ष्य एनटीले 15 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। एनटीका लागि दुच्ची हुगन बुजमले अभिजित अर्धशतक बनाए। उनले 37 बलमा 40 रन बनाए। जोर्डन सिल्क 42 रनमा अभिजित रहे। नेपालका लागि दुवै विकेट पवन सराफले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो।
पाल्पामा विभिन्न 7वटा लिफ्टिङ खानेपानी योजनाहरूमा पानी शुद्धिकरण मेसिन जोडिएपछि स्थानीयवासीलाई सजिलो भएको छ। बर्खाको समयमा धमिलो र दूषित पानी पिउँदै आएका उनीहरूले शुद्ध पानीको सुविधा पाएका छन्, जसले गर्दा पानीबाट लाग्ने रोग नियन्त्रणमा पनि कमी आउने अपेक्षा गरिएको छ।
पाल्पाका गाउँमा पहिले पहिले बर्खा सुरु हुन साथ धमिलो र दूषित पानी पिउनु पर्ने बाध्यता रहेका स्थानीय बासिन्दाहरू अहिले घरकै धारामा शुद्ध र सफा पानी आएपछि उत्साहित भएका छन्। लिफ्ट खानेपानी घरमा आएपछि धारा र पँधेर जान नपरेको र पानी शुद्धिकरण मेसिन जडान भएपछिको अनुभव सुनाउँदै पाल्पा रम्बाका स्थानीय नेत्र कुमारी सिंहजाली।
पहिला हामी पानी फिल्टर गरेर उमालेर खाने थियौँ। अहिले चाहिँ यो लिफ्टिङको पानी राम्रै छ, अहिलेसम्म केही पनि भएको छैन। अब अरू अरूकोमा अब बर्खा आउँदा धमिलो आउँछ, राम्रै आएछ, खाइरहेछौँ, राम्रै छ।
वर्षाको समयमा मुहान धमिलिने र पानी जन्य रोग फैलिने जोखिम उच्च हुने भएकाले यी जोखिमयुक्त स्थानका मानिस आजभोलि शुद्ध पानी खोज्न डोको बोकेर पँधेर धाउन परेको छैन। लिफ्टिङ खानेपानी मार्फत मेसिन जडानपछि खानेपानीको गुणस्तरमा सुधार आएको बताउँदै पाल्पा छहराका स्थानीय तुलसी गेवाली।
बर्खा लागेसँगै पानीका मुहानहरू धमिलो भएर पानी पिउन मिल्ने अवस्थामा थिएन। अहिले यो लिफ्टको पानी आइसकेपछि हामीहरूलाई चाहिँ धेरै सजिलो भएको छ। पहिला चाहिँ यो बर्खाको कारणले बच्चाहरू कति बिरामी हुने, त्यो पानी जन्य रोगहरू लाएर हामीलाई धेरै गाह्रो हुन्थ्यो। शुद्ध पानी कहाँ छ भनेर डोको बोकेर हामी खोज्न हिँड्न पर्थ्यो भने अहिले चाहिँ यो हामीले लिफ्टको शुद्ध पानी खान पाएपछि बच्चाहरू पनि त्यति बिरामी भएका छैनन्। हामीलाई धेरै सुविधा भएको छ पहिलाभन्दा अहिले।
पाल्पामा लिफ्टिङ खानेपानी सञ्चालन गर्न सरकारी अनुदानसँगै स्थानीय उपभोक्ताहरू स्वयंले पनि श्रमदान लागत साझेदारी गरेका छन्। खानेपानी शुद्धिकरण र उपभोक्ताको सक्रियताका बारे बताउँदै बङ्गसकालीमा रहेको फोक्सेल लिफ्टिङ खानेपानी उपभोक्ता समितिका अध्यक्ष गुणबहादुर गाहा।
सबै खुसी पनि छन् र खाने राम्रो पानी खान पनि पाउनुभयो। फिल्टर पनि आयो, किरा मार्ने दबाई पनि प्रयोग गरेछौँ। यो त हामीले खास पिउने मात्रै हो, मिनरल वाटर जस्तो भयो। अहिले यो पानीले गर्दा धेरै अरू वरिपरि हाम्रो बस्तीतिर पनि गाउँ टोलतिर पनि चर्चा भएको छ, ऊ यस्तो आयो उस्तो आयो भन्ने हेर्न पनि आउनुहुन्छ।
पाल्पामा 7वटा लिफ्टिङ खानेपानी योजनाहरूमा पानी शुद्धिकरण मेसिन, फिल्टर प्लान्ट र क्लोरिन मेसिन जडान गरेर शुद्ध पानी विस्तार गरिएको छ। संघीय सरकारको 2 करोड़ भन्दा बढीको विशेष अनुदान अन्तर्गत उपकरण जडानको काम भएको खानेपानी तथा सरसफाई कार्यालय पाल्पाले जनाएको छ। खानेपानी तथा सरसफाई कार्यालय पाल्पाका प्रमुख गुणनिधि पोखरेल।
अधिकांश आयोजनाहरू अहिले पम्पिङ सिस्टममा सञ्चालन गरेका छौँ। मुहान तल हुने, बस्तीभन्दा तल हुने र प्रदूषित हुने बर्खामा विशेष गरिकन त्यसमा अन्य फोहोर वस्तुहरू बगेर जाने र जैविक दूषित पनि हुने भएको हुनाले त्यो पानीलाई पम्पिङ गरेर फिल्टर गरेर अनि हामी क्लोरिनेसन औषधि राखेर उपभोक्ताको घरहरूमा वितरण गर्छौँ। सिधै धाराबाट गिलास थापेर खान सक्ने अवस्थामा पुग्छ।
शुद्धिकरण मेसिन जडान गरेपछि पूर्व खोला, रम्बा, माथागढी, बङ्गसकाली, रैनादेवी छहरा, रिब्दीकोट र तानसेनका गरी कुल 974 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
वैशाखदेखि भदौसम्मको मनसुनजन्य विपद अन्तर्गत पहिरोमा परी 40 भन्दा धेरै जनाको मृत्यु भएको तथ्याङ्क प्रहरीसँग छ। पहिरोका पूर्व संकेत र अपनाउनु पर्ने सावधानीका बारेमा हामीले पहिरो विज्ञ डाक्टर मनिता तिमल्सिनासँग कुराकानी गरेका छौँ।
नेपालको झन्डै 60% भूभाग चाहिँ पहाडको छ होइन, त्यही भएर हामी बस्ने पनि पहाडमै हो र पहाडमा बस्दाखेरि चाहिँ यति यति सानो सानो कुरा भनौँ न, गराहरू चिरिरहेका छन्, गराहरू ढल्किरहेका छन्, कहिलेकाहीँ त घरै पनि घरको भान्सा तलतिर पुगिसकेको हुन्छ, सुत्ने ठाउँ अलिक माथितिर हुन्छ, घरै पनि चिप्लिरहेको, भाँसिरहेको, कुनाहरू भाँसिरहेको देखिन्छ।
अब पहाड छ,
त्यस्तो चिजहरूलाई चाहिँ जमिन चलिरहेछ है भन्ने खालको चाहिँ सङ्केत दिन्छ। त्यस्तो देख्नु भएको छ, हजुरले फिल गर्नुभएको छ भने चाहिँ पक्कै पनि स्पेसल्ली चाहिँ पानी पर्ने मौसममा चाहिँ डराउनुपर्छ र यदि त्योभन्दा सुरक्षित कुनै ठाउँ छ भने चाहिँ त्यता गएर बस्दा ठिक हुन्छ। पानी
कतिपय अवस्थामा चाहिँ जस्तो आँखाले देखिरहेछ घरको, यहाँले भने घरको भान्सा लच्किरहेछ, आँगन चर्किरहेछ, अलिकति कोठाहरू ओल्लो कोठा पल्लो कोठा तलमाथि छ र पनि कतै जाने ठाउँ छैन भनेर जोखिम मोलेर पनि बसिरहनु भएको पनि देखिन्छ कि त्यस्तोमा चाहिँ के गर्ने?
हजुर तलमा हजुर हजुर
अब
त्यस्तोमा चाहिँ अब कहीँ जाने ठाउँ नै छैन भन्ने खालको कुरा गर्दाखेरि चाहिँ त्यस्तो गराहरू चर्केको देखिन्छ भने त्यसलाई टाल्ने होइन, पानी नछिर्ने गरी चाहिँ टालिदिने, कमेरो माटोहरूले टाल्ने कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि त्यो अझै ठुल्ठुलो नहुँदै जाओस् होइन, किनभने त्यो एउटा चाहिँ हामीले टेक्निकल भाषामा भन्दा चाहिँ विक जोनहरू त्यसले फर्म गर्दै जान्छ, बनाउँदै जान्छ। त्यही भएर त्यस्तो
चिरा छ भने चाहिँ चिराबाट पानी छिरेपछि झन् छिटो भस्किने भयो।
हजुर हजुर त्यही भएर त्यस्ता चिराहरू देख्नु भएको छ भने त्यसलाई चाहिँ टाल्ने कामहरू गर्दै जानु पर्यो। अनि त्यस पछाडि चाहिँ अब पानीको निकास मैले माथिबाट आउने, तपाईँ बसेको घरको माथिबाट पानी त बग्छ, तलतिर बग्छ जहिले पनि होइन, त्यही भएर पानीलाई चाहिँ बग्नलाई कुलो काटेर चाहिँ आफ्नो घरभन्दा बाहिरपट्टि पारिदिने होइन, त्यस्ता चाहिँ सिम्पल कामहरू चाहिँ हामीले गर्न सक्छौँ।
पहिरो रोक्न मैले स्वयं एउटा व्यक्तिले चाहिँ के के गर्न सक्छन्?
जस्तो अघि पनि हामीले धेरैचोटि यो कुरा भनिसकेका छौँ, जस्तो हामीले इन्डिभिजुअलले गर्न सक्ने कामहरू भनेको चाहिँ आफ्नो आफ्नो जमिन, आफ्नो वस्तुस्थिति भनौँ, आफ्नो घर नजिकको वरपरको वातावरणहरू चाहिँ पत्ता लगाउन एकदमै जरुरी छ। तपाईँको घर रहेको जमिनभन्दा माथिल्लो चाहिँ भूभागहरू कस्तो छ त होइन, पानी पर्ने बेलामा मूल फुट्छन्, मूल उम्रिन्छन् होइन, दरारहरू देखिएको छ अथवा त्यो यस्तो फुक्किँदै आएको जस्तो, ढिस्को परेको जस्तो देखिन्छ भने चाहिँ त्यसले चाहिँ जो पहिरोको जोखिम हुनसक्छ भन्ने सङ्केतहरू गर्छन्। ढल्केका रुखहरू हुन सक्छन्, चिरा दरारहरू देखिनु होइन, ती कारण त्यसलाई चाहिँ हामीले अघि पछि भन्दा पनि मनसुनको समयमा चाहिँ त्यो कुराहरूलाई चाहिँ विचार गऱ्यौँ भने हामीले भनौँ न व्यक्तिगत तर्फबाट चाहिँ हामीले चाहिँ केही न केही चाहिँ कन्ट्रिब्युसन भनौँ न, हामीले आफ्नो दायित्व पुरा गरिरहेका हुन्छौँ। वरपर कस्तो छ त, आफू बस्ने माथि आफू बस्ने तल को जमिनहरूलाई चाहिँ बेला बेलामा निहाल्ने, पानी कताबाट बगिरहेछ होइन, त्यस्ता खालका चाहिँ कुराहरूमा चाहिँ ध्यान दिन सक्यौँ भने पक्कै पनि केही न केही चाहिँ जोखिम चाहिँ हामीले घटाउँछौँ।
परम्परागत विधि छ नि जुन केही केही तपाईँले अब विभिन्न ठाउँमा सर्वेक्षण गर्न जाँदाखेरि पनि देख्नु भएको होला होइन, एकदमै राम्रो लागेको परम्परागत विधिहरू चाहिँ तपाईँले के के पाउनु भएको छ अहिलेसम्म?
हजुर, एउटा चाहिँ जस्तो अघि मैले भने कुलो, त्यो कुलो काट्ने, भल काट्ने उहरू चाहिँ एकदमै काम लाग्ने।
भल काट्ने।
त्यो भनेको हामीले गर्न सक्ने भनेकै गाउँघरमा गर्न सक्ने भनेको त्यो बाटो एकदमै जरुरी छ, त्यो काम चाहिँ हामीले गर्न सक्छौँ। र
अब यहाँ कतै अलिअलि माटो झर्दै गरेको देखियो, चिरा परेको देखियो, कतै कतै वरिपरि भनेदेखि त्यस्तो देख्ने बित्तिकै के गर्नुपर्छ?
त्यो चिरा परेको देख्नु भएको छ भने त्यसलाई चाहिँ चिम्टाइलो माटो चाहिँ भित्र पानी नछिर्ने गरी चाहिँ चिम्टाइलो माटोहरूले चाहिँ हामीले भर्यौँ, टालिदिने कामहरू गऱ्यौँ भने त्यहाँबाट पानीहरू जान सक्दैन।
टाल्ने।
अनि ढल्केको जस्तो देख्नु भएको छ त्यसलाई सम्याइदिने, मिलाइदिने होइन, पानी कताबाट गइरहेछ भन्ने खालको कुरा हेरेर त्यो पाटोतिरबाट चाहिँ पानी नजाने किसिमले चाहिँ हामीले सम्याइदियौँ भने पनि जोखिमहरू कम भएर जान्छन्।
त्यो सँगसँगै हामीले यस्तो भइरहेछ है भनेर जानकारी चाहिँ कहाँ कहाँ पुर्याउनुपर्छ त्यसको बारेमा?
यो एउटा अघि पनि भयो, स्थानीय सरकारमा यो अहिले यो एनडिआरएमको विभिन्न गृह मन्त्रालयको पनि विभिन्न स्थानीय तहका निकायहरू छन् जस्तो लाग्छ, एलइओसी भन्छ, एनइओसी भन्छ होइन, त्यो पाटोहरूमा चाहिँ हजुरले
एलइओसी भनेको चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भन्ने हो, त्यो चाहिँ स्थानीय सरकारको मातहतमा हुने भयो।
हजुर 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 त्यहाँ चाहिँ हामीले जानकारी गराउन सक्छौँ। र त्योभन्दा माथिल्लो लेभलको सपोर्ट चाहियो भने हामीले प्रदेश सरकार अथवा सङ्घीय सरकारमा पनि जानकारी गराउन सक्छौँ। र सबभन्दा बलियो निकाय अथवा सबभन्दा सजिलो निकाय भनेको एनडिआरएमए हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, विपदको कुरासँग जोडिएको भएर।
तपाईँले सुझाव दिनु पर्दाखेरि चाहिँ अब अहिले बर्खाको समय छ, हुन त 1.5 महिना अब बाँकी छ मनसुन भन्नुभएको छ। अहिले अब पहिलाको हेर्ने हो भनेदेखि त अब त बर्खायाम कम हुँदै जानुपर्ने हो, तर अब अझै पनि धेरै जोखिम छ, बाढी पहिरोको एकदमै धेरै जोखिम छ भनेर एनडिआरआरमा हामीले पटक पटक कुरा गरिरहेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि भनिरहेको छ, यता मौसम पूर्वानुमान महाशाखाले पनि भनिरहेको छ जोखिम छ है, जोखिम छ है भनिरहँदाखेरि कस्तो खालको सुझाव चाहिँ दिनुहुन्छ सतर्कता अपनाउनका लागि?
पनि मेरो तर्फबाट चाहिँ दुई तिनवटा सुझाव रहन्छन्। एउटा चाहिँ जस्तो हामीलाई प्रविधिले केही सहज बनाइदिएको छ, पहिलेको जस्तो हामी अनभिज्ञ छैनौँ होइन। हजुरले प्रविधि अथवा इन्टरनेटको सहयोगबाट चाहिँ वायुमण्डलमा के भइरहेछ, कस्तो खालका चाहिँ घटनाहरू हुन सक्छन् भनेर चाहिँ हामीले जानकारी लिन सक्छौँ। जस्तो मौसम पूर्वानुमान महाशाखा भन्नु भने डिएचएमले त्यो राम्रो कार्यक्रमहरू चलाइरहेछ, जस्तो रिभर वाच भनेर भन्छ होइन, अनि त्यस पछाडि रेनफल वाच भनेर जसले चाहिँ नेपालभरिको हुन त एकदमै धेरै स्टेसन त छैन, तर पनि हामीसँग जे स्टेसनहरू छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ इन्फर्मेसन चाहिँ रियल टाइममा दिइरहनु भएको छ भने चाहिँ अहिले के भइरहेछ त्यो इन्फर्मेसन हामीले हेर्न सक्छौँ।
छ,
अहिले रिभर वाच र रेनफल वाचलाई हेर्नुभयो भने कुन ठाउँमा उहाँहरूको त्यो स्टेसनमा चाहिँ कति पानी परिरहेछ भन्ने खालको कुराहरू हामीले हेर्न सक्छौँ।
त्यो चाहिँ वेबसाइट छ, हाम्रो डिएचएमको वेबसाइट छ, वेबसाइटमा गएर हामीले हेर्न सक्छौँ।
हजुर, वेबसाइट हजुर, त्यसमा हेर्नुभयो भने कुन ठाउँमा चाहिँ बढी जस्तो, कुन ठाउँमा जलसतहहरू बढिरहेछन् त होइन, कुन नदीको जलसतह बढ्दैछ, कुन ठाउँमा चाहिँ नर्मल छ, कुन ठाउँमा चाहिँ आत्तिनु पर्दैन, ग्रिन लाइनमा छौँ भन्ने खालको इन्फर्मेसनहरू त्यहाँ डिस्प्ले भइरहन्छ। त्यसलाई चाहिँ स्पेसली यो मनसुनको 4-5 महिना चाहिँ हामीले रेगुलरली हेर्ने गरौँ। त्यो भएपछि आफ्नो वरपर के भइरहेछ भन्ने खालको कुरा हामीले जानकारी लिन सक्छौँ। र अर्को चाहिँ एनडिआरएम पनि चाहिँ विभिन्न किसिमका विज्ञप्तिहरू चाहिँ जारी गरेर आउँछ, एकदमै देशमा चाहिँ यो ठाउँमा चाहिँ जोखिम छ है, तपाईँहरू सतर्क रहनु भन्ने खालको चाहिँ सूचनाहरू आइरह भएर चाहिँ एनडिआरएमको वेबसाइटलाई चाहिँ फलो गर्ने, हेर्ने, फेसबुक पेजहरू छ त्यसलाई पनि हेरेर भने पनि हामीले जानकारी लिन सक्छौँ। त्यो दुइटाका पाटो र सँगसँगै आफ्नो घर वरपर पनि सधैँ हेर्ने गरौँ। स्पेसली मनसुनको 3-4 महिना चाहिँ हेर्नै पर्यो, दरारहरू छन् कि, रुखहरू चिप्लिन थाले जस्तो देखिन्छ, ढल्केको देखिन्छ, अथवा जमिन चाहिँ भुक्क परेर फुल्दै आएको जस्तो देखिन्छ होइन। त्यस्तो खालको चाहिँ सङ्केतहरू हजुरले देख्नु भएको छ भने डराउनु पर्यो, त्यो ठाउँमा चाहिँ पहिरो लाग्न सक्छ भनेर। यति तिनवटा कुराहरूलाई चाहिँ हामीले फलो गऱ्यौँ भने पक्कै पनि पहिरोको जोखिमबाट चाहिँ सुरक्षित हुन सक्छौँ।
वैदेशिक व्यापारमा पहिलो महिनामै उछाल, आयात निर्यात दुवै बढेको छ। डीडीसीको घिउ समेत विदेश निर्यात सुरु भएको छ। स्वदेश उत्पादनलाई प्राथमिकता दिन सबै सरकारी कार्यालयलाई पत्राचार गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्रीले पर्सि विश्वासको मत लिने हुनुभएको छ। राष्ट्रिय सभाको बैठक 4 दिनका लागि स्थगित गरिएको छ। समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कांग्रेसको महाधिवेशन रोक्ने देउवा र खड्काको रिट सर्वोच्चमा आज दर्ता भएको छैन। हेलो सरकारमा एक सातामा 5,500 भन्दा धेरै गुनासा दर्ता भएका छन्। मतदाता नामावली अद्यावधिक गर्न निर्वाचन आयोगले सबैलाई अनुरोध गरेको छ। बैंकका सीईओलाई गभर्नर बन्ने बाटो खुला भएको छ। राष्ट्र बैंक ऐन संशोधनको तयारी भएको छ। र टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल एन्ट्री स्ट्राइकसँग पराजित भएको छ।